भने किन हाँस्नु मलाई?
हो, ती प्रतियोगीहरूले पनि भनिरहेको हुन्छन्।
हाँस्ने नपायो र उनीहरूले भन्नु हाँसाउनु पऱ्यो नि त। उसले हँसाएपछि मैले राम्रोसँग जे पाएँ त्यही हे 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 गरेर यस्तो हाँस बौला हो। हाम्रो पालामा त्यस्तो रोस्ट सोस्ट भन्ने चाहिँ हुँदैन थियो। हामी कमेडी गर्थ्यौँ, तर हामीले कमेडी गर्दा डाइरेक्टली कसैलाई पनि आक्षेप गरेर चाहिँ गर्दैन थियौँ, नाम पनि र डाइरेक्ट चाहिँ कसैलाई पनि गर्दैन थियो। जस्तै कुनैलाई भन्नु पऱ्यो, जस्तै सन्तोष पन्त भनेर सेटायर हान्नु मात्रै, त्यो एउटा छैन अन्तोष पन्त भन्ने छैन कि अन्तोष पन्त हो कि के भन्ने छ भनेर भनेपछि मान्छेले बुझ्थे कि सन्तोष पन्त भन्ने भने। हेर्ने त ठुलो भ्युवर्स हुन्छ नि, सबैलाई छोएर भन्दाखेरि पो मजा हुन्छ, त्यो त्यहीँभित्रकै मान्छेलाई मात्र भनेर त के मजा आएर होइन। फेरि एउटै कुरो हरेक पालि एउटै टपिक्स निकाले त that is irritating हो नि त होइन। मान्छेलाई त्यो इन्जोय गर्दा अब पब्लिकले नै भन्छ होइन त्यही मान्छे खालि मनोजलाई खालि त्यही कुरो के गरेर यार रिसै उठिसक्यो बिचरा, कति एउटै कुरो उसलाई सोधे भने भन्छन् के।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँलाई स्वागत छ टुडेज नेपाल, त्यसै गरी एसके ट्युब नेपालमा। आज हामीसँग एक विशेष व्यक्ति हुनुहुन्छ, उहाँको लागि तपाईँले फ्रेममा देखिसक्नु भएको छ भने त मैले उहाँको नाम भन्नै पर्दैन। हामीसँग सन्तोष दाई हुनुहुन्छ। अब हामीले फिल्मको कुरा गऱ्यौँ है दाई, अब अलिकति तपाईँ अहिले जज हुनुभएको छ होइन, कमेडी च्याम्पियन, यसबाट पनि दाईको जुन जजको कुराहरू भयो होइन, दाईको पनि चर्चा अझ धेरै पनि भइरहेछ होइन।
हजुर आहा कमेडी च्याम्पियन
जुन कमेडी च्याम्पियनमा कहिलेकाहीँ के हुन्छ भने जो प्रतियोगी हुनुहुन्छ उहाँहरूले जजहरूसँग पनि रहेर कमेडी गर्नुहुन्छ होइन, त्यस्तो बेला आफूलाई घोचेर भन्दा कतै पेच पर्छ पर्दैन दाइ?
पेच पर्ने त होइन, म त त्यसलाई त्यति खास लिन्न होइन। तर एउटा कुरो के भने हाम्रो पालामा चाहिँ जजहरूलाई त्यस्तो गर्न पाइँदैन थियो कि, जजहरूलाई लिएर त्यसरी कमेडी गर्ने त्यो चलन थिएन हाम्रो पालामा चाहिँ।
हो है,
अब अहिले आजकल रोस्ट गर्ने रे होइन, अब वाइल्ड कार्ड रे, अब यो के के मलाई पनि थाहा थिएन, अब त्यहाँ आएर अहिले आएर बुझ्दैछु के। अनि यो के हो भने आजकल यो ट्रेन्ड हो भनेर भनिसकेपछि त्यस्तो हाम्रो पालामा त्यस्तो रोस्ट सोस्ट भन्ने चाहिँ हुँदैन थियो। हामी कमेडी गर्थ्यौँ, तर हामीले कमेडी गर्दा डाइरेक्टली कसैलाई पनि आक्षेप गरेर चाहिँ गर्दैन थियौँ, नाम पनि र डाइरेक्ट चाहिँ कसैलाई पनि गर्दैन थियो। जस्तै कुनैलाई भन्नु पऱ्यो, जस्तै सन्तोष पन्त भनेर सेटायर हान्नु मात्रै, त्यो एउटा छैन अन्तोष पन्त भन्ने छैन कि अन्तोष पन्त हो कि के भन्ने छ भनेर भनेपछि मान्छेले बुझ्थे कि सन्तोष पन्त भन्ने भने होइन।
कन्फ्युज भएर जे होस् होइन, आफूले डाइरेक्ट नभनिकन बुझ्नु पर्यो।
त्यसो गर्ने चलन थियो हाम्रो पालामा, तर अब अहिले चाहिँ नयाँ ट्रेन्ड आएको रहेछ। अनि फेरि उनीहरूलाई त लाग्दाखेरि त हामीले त यहाँ ट्याक्क त्यो सीमित मान्छेलाई मात्र भन्टाने हुन्छ नि, हेर्ने त ठुलो भ्युवर्स हुन्छ नि, सबैलाई छोएर भन्दाखेरि पो मजा हुन्छ, त्यो त्यहीँभित्रकै मान्छेलाई मात्र भनेर त के मजा आएर होइन। फेरि एउटै कुरो हरेक पालि एउटै टपिक्स निकाले त that is irritating हो नि त होइन। मान्छेलाई त्यो इन्जोय गर्दा अब पब्लिकले नै भन्छ होइन त्यही मान्छे खालि मनोजलाई खालि त्यही कुरो के गरेर यार रिसै उठिसक्यो बिचरा, कति एउटै कुरो उसलाई सोधे भने भन्छन् के, पब्लिकले नमन परायो हो नि त त्यो।
मन हो।
त्यसले गर्दाखेरि त्यस्तो अब हामीले चाहिँ खास त्यस्तो त हामीले अब यो नै ट्रेन्डै यही आएको छ भने त नो प्रब्लम, हाम्रो खासै प्रब्लम, तर त्यो खास राम्रो चाहिँ होइन कि जस्तो लाग्छ मलाई।
मेरो मनमा चट्ट एउटा क्वेसन आइहाल्यो दाइ होइन, जस्तै त्यसरी पर्फर्मेन्स दिइरहेको बेलामा जजहरूलाई हुन्छ नि सटाएर हानिन्छ अथवा अलिकति घोचपेच गरिन्छ, त्यस्तो बेलामा यसलाई चाहिँ नम्बर कम दिउँ कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यतिमा मात्र सीमित भयो भने त नम्बर दिँदै दिइन्न हेर, त्यो मात्र त भएन, कमेडी भएन नि। उसको कमेडी ट्यालेन्ट देखाउनु पऱ्यो, ट्यालेन्ट देखाएमा मात्र नम्बर पाउँछ के। त्यो गाली गलौज त जसले पनि गर्न सक्छ नि, हामी पनि जान्छौँ नि त्यस्तो त भन्नलाई, तर त्यसको अलावा उसमा ट्यालेन्ट हुनुपर्छ के। हानोस् हामीलाई सेटायर, बट त्यसको साथसाथै कुनै एक्सन गरेर होइन, कुनै क्यारिकेचरिङ गरेर अथवा कुनैको के मिठास, the way of present त राम्रो हुनु पऱ्यो।
अहिले त कमेडी च्याम्पियन ट्रेन्डिङ वानसम्म आउँछ होइन, आएर पाउँछ, धेरै दर्शक श्रोताहरूले रुचाउनु पनि भएको छ होइन।
आइरहेछ।
तपाईँलाई चाहिँ पर्सनल्ली के लाग्छ कमेडी च्याम्पियनमा साँच्चीकै तपाईँहरूले खोज्नु भएको होइन, तपाईँहरूले रोज्नु भएको जुन तपाईँ चाहिँ अलिकति त्यहाँको जजमध्ये अलिकति भनौँ न ज्येष्ठ पनि हुनुहुन्छ होइन, र यो फिल्ड अझ धेरै बुझेको पनि हुनुहुन्छ, के लाग्छ तपाईँले भित्री मनदेखि चाहे जतिको ट्यालेन्टेड पाउनु भएको छ कि छैन?
हेर्नु, सबभन्दा पहिले मैले भनेको थिएँ यो गाह्रो छ है, यो कमेडियन बनाउनु धेरै गाह्रो छ भनेर भनेको थिएँ होइन। तर छ मान्छे भने अब हामीले 84बाट सेलेक्ट गर्न थाल्यो है। 84जना जुन डिजिटलमा आएकोबाट पनि त्यहाँबाट छानिएर 84जना चाहिँ हामीले चाहिँ अडिसनै लिन थाल्यो, 84जना 84बाट चाहिँ।
अब अहिले आएर 6 को नम्बरमा आइपुगेका छन्। पहिला पहिलाको बार चाहिँ मैले त्यति अब तपाईँ हेर्दै भएको थियो, म खास हाँस्दा नि हाँस्दैन थिएँ कि, अनि अरूले चाहिँ किन हाँस्यो भने किन हाँस्नु मलाई, हाँस्ने नपायो र उनीहरूले भन्नु हाँसाउनु पऱ्यो नि त।
हो, ती प्रतियोगीहरूले पनि भनिरहेको हुन्छन्
उसले हँसाएपछि मैले राम्रोसँग जे पाएँ त्यही हे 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 गरी यस्तो हाँस्यो बौला हो। मलाई भित्रदेखि हाँस्नु पऱ्यो, हाँस्नु भनेको त्यो आर्टिफिसियल, त्यो दर्शकलाई देखाउनु मात्र त्यस्तो आर्टिफिसियल थियो कि त मनदेखि हाँस्नु पर्छ, हाँस्ने भनेको कुरो त्यो हुन्थ्यो। अब अहिले चाहिँ 3-4 जना चाहिँ एकदम राम्रो राम्रो चाहिँ ट्यालेन्ट भएको मान्छे आछन्, अझै पुगेको छैन भनिरहेको छु मैले है। यतिले पुग्दैन, तिम्रो चाहिँ जुन प्राइज छ, जुन फेसिलिटिज पाएको छौ तिमीले, किनभने वर्ल्ड टुरले 25 लाख क्यासले 25 लाख अनि एउटा गाडी फेरि भनेपछि त ठुलो हो नि एमाउन्ट त्यो त, त्यो अनुसार त मिहिनेत पनि।
गाडी
तर अब चाहिँ एकदम गाह्रो भइरहेको छ कि टप 5 आइसकेपछि, किनभने हप्तै पछि उनीहरूलाई बनाउनुपर्छ कि अब चाहिँ। पहिला पहिला हाम्रो पालामा वर्षमा एकताली कम्पिटिसन जस्तो हुन्थ्यो, त्यो चाहिँ गाई जात्रा महोत्सव। वर्ष दिनको कुरालाई समेटेर बेस्ट टपिक्सको जसलाई टक्क हाल्थ्यौँ। त्यो गाई जात्रा कार्यक्रममा सेलेक्सन हुँदाखेरि हामीलाई यस्तो गर्व लाग्थ्यो कि बाफ म सेलेक्ट भएँ भन्ने हुन्थ्यो कि।
संसार जिते जति।
अब 100-200 जना आउँथे त्यो बेला कम्पिटिसनमा भाग लिनलाई है। त्यहाँबाट सेलेक्ट हुँदाखेरि 11वटा 12वटा मात्र प्रोग्राम हुन्थ्यो कि। अझ त्यसबाट नि किङ सोमा पर्नु मात्र 8-9वटा मात्रै हुन्थ्यो। त्यो किङ सोमा परेपछि त बाफ्रे किङ सोमा पऱ्यो भए के एकदम के के भयो जस्तो लाग्थ्यो कि। अब हामीलाई हाम्रो पालामा त यस्तो प्राइज त थिएन। त्यो बेलामा एक हप्ता प्रोग्राम गरेर अझ धेरै पैसा पनि 10,000 रुपियाँ पाइन्थ्यो है। अब अहिले त्यो हिसाबले त धेरै फेसिलिटिज पनि मेहनत पनि गर्नुपर्छ। तर मैले एक्सपेक्ट गरेको थिइनँ यत्तिको आउला भनेर। तर जुन सुरु सुरुमा आयो चाहिँ सबैको एउटै स्ट्यान्डर्ड त्यो एउटै टाइप्स भयो। तर अहिले चाहिँ फिल्टर भएर के अब कस्तो भयो भने यसमा त हेर्नुहोस्, पहिला एकदम राम्रो राम्रो गर्नेहरू पनि बिचमा आएर पछि गएर उछिन्नेहरूको यति फाल्ने।
पहिले सुरुमा
यो त्यो मलाई फेरि नमन पर्ने अर्को यो भोटिङ सिस्टम भन्ने चाहिँ मन परेको छैन कि खासै भन्ने नि।
भोटिङ सिस्टमले अलिकति राम्रो कलाकारलाई पनि आउट बनाउन सक्छ जस्तो लाग्छ मलाई।
त्यही त होइन, यसमा त के हुन्छ, यदि धाँधली गर्ने खालको मान्छे पऱ्यो भने त उसको आफ्नो धेरै मान्छे छ, उसँग पैसा पनि धेरै छ भनेपछि त उसले पैसा पेलेर ल मलाई भोट गर्दै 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 भनेर गरेर गयो भने त भोट जसको बढी आउँछ त्यो भइहाल्छ नि त। जसको ट्यालेन्ट, अब हामीलाई पो थाहा छ त भाइ यसमा यति ट्यालेन्ट छ, यदि यति यति गर्न सक्छ होइन। जस्तो अस्ति नै हामीले टेस्ट गरेको थियो कि उनीहरूलाई, हजुर उसले गर्दा गर्दा हामीले पनि एक दुईवटा इन्काउन्टरहरू दिएको थियो, फेलियरै भएको थियो कि कुनै त बोलेन अक्कमक्क। त्यो घोकन्ती विद्या मात्र पनि यो त ट्यालेन्ट हुनु पऱ्यो, ट्याक्क अन the spot निकाल्न सक्नु पऱ्यो कि त्यसमा चाहिँ।
अहिले यो कमेडी च्याम्पियनमा के भइरहेछ भने एकरो प्रस्तुति मात्रै भइरहेछ है। अब त्यहाँनिर तपाईँलाई के लाग्छ, तपाईँहरूले त्यो बिचबिचमा क्वेसनिङहरू गर्नुभयो, तपाईँले त्यहाँनिर अघि भने जस्तै इन्काउन्टर गर्नुभयो भने रिप्लाई।
छैन, एकदम गाह्रो छ, उनीहरू त्यसमा अलमल्लिन्छन् के। अनि त्यसपछि मैले फेरि के भने होइन बिचरा यत्रो पर्फर्मेन्स गरिरहेछ, यत्रो मासले दिएन, यसमा डिस्टर्ब नगरौँ, बरु पछि यस्तो सिकाउँ उनीहरूलाई। यो पनि भोलि त तिमीले त मासमा गएर फेस गर्नुपर्छ नि त। भोलि त ए महोत्सव सत्सवमा जाँदाखेरि आफूले गर्नलाई उसले हुटिङ गर्ने हुन्छ, कति हुन्छ, त्यस्तोलाई त कन्ट्रोल गर्नुपर्छ हामीले होइन।
अब दाइले जुन बेला कमेडी गर्न थाल्नुभयो त्यो बेला र अहिलेको जेनेरेसनले गर्दै आएको कमेडीमा चाहिँ कति फरक पाउनु भएको छ?
धेरै फरक छ अहिलेको, धेरै छुट छ भन्नुहोस् न होइन, जसलाई पनि डाइरेक्ट डाइरेक्ट भन्न पाउने यो ऊ यस्तो गर्ने छ। अब हाम्रो बेलामा त त्यस्तो थिएन,
दाइहरूको पालामा यो डबल मिनिङ लाग्ने खालको शब्दहरू बोल्न पाइन्थ्यो पाइँदैन त्यो कमेडी गर्दा?
पाइन्थ्यो तर धेरै कम हुन्थ्यो, डबल मिनिङ खाले हुन्थ्यो तर धेरै कम हुन्थ्यो हाम्रोमा चाहिँ। हामीमा चाहिँ तत्कालको परिस्थिति र स्वच्छ ह्युमर बनाउनु पर्थ्यो क्या, एकदमै टफ टाइमै थियो त्यो बेलामा। त्यहाँदेखि अहिले त झन् त्यो भेराइटिज पनि पाइएको छ, दुनियाँ पनि गर्न पाइन्छ होइन, फेसिलिटीहरू पनि धेरै छ। अब अहिले अन्तर छ तर एउटै टाइपका जस्तो गइरहेछ। तर दुई चारजना केटामा चाहिँ मैले पोटेन्सियल देखाएको छु, तिनीहरू चाहिँ मैले खोजेको जस्तो गरिरहेछन् कि। अब हेरौँ के हुन्छ।
हुन्छ दाइ, यहाँको समय दिनुभयो र यहाँलाई यो फिल्म जुन बनिँदैछ यसको पनि सफलताको धेरै धेरै शुभकामना दिन्छु।
मेरो भन्दा नि मेरो सफलता भन्दा नि सबभन्दा त दर्शककै हातमा छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले आएर यस्तो इन्टरभ्यू लिएर मेरो फिल्म प्रमोसनलाई साथ दिइरहनु भएको छ है, जसले गर्दा मैले आफ्नो फिल्म प्रमोसन गर्नु पाइरहेको छु। र दर्शक महानुभावलाई म फेरि एकतालि भन्न चाहन्छु, यो हिजो आजका कुरा भने यहाँहरूकै कार्यक्रम हो।
यहाँहरूकै फिल्म हो, यहाँहरूको फिल्मलाई यहाँहरूले नै हेरेर यसलाई सफल नपारे अरू कसले पारिदिने? त्यसले गर्दाखेरि आगामी दिनमा पनि हामीलाई यो फिल्ममा हेर्न चाहनुहुन्छ भने यो फिल्ममा आएर हेरिदिनुहोस् र हाम्रो प्रतिक्रिया दिनुहोस् र हाम्रो गल्ती छ भने तपाईँले चाहिँ अर्को ताली नहेर्नुहोस्, तर राम्रो बनाएको छ भने यहाँले साथ दिनुहुन्छ। र आगामी दिनमा पनि जसरी मैले हिजो आज कुरा 565 भाग चाहिँ नेपाल टेलिभिजनबाट मात्रै देखाउन सफल भएँ, त्यसै गरेर म बाँचुन्जेलसम्म, म पछि मेरो छोरो आछ, अर्को पिँढीमा मेरो नाति आउला, त्यसले पनि यो पुस्ता हस्तान्तरण गर्दै जान पाऊँ, यही मेरो चाहिँ यहाँहरूसँग चाहिँ मेरो अनुरोध छ।
पुस्ता हस्तान्तरण हुँदै जानेछ होइन।
फेरि एकतालि भन्छु, यो वैशाख 12 गते यहाँहरूको ठाउँमा आउँदैछ हिजो आजको कुरा, अहिलेदेखि नै बुकिङ गर्नुहोस् है। एकदम
फेरि त्यसमा पनि के पनि जोडौँ भने वैशाख 12 गते चाहिँ घरमा होइन हलमा भेटौँ होइन।
सिनेमा हल वैशाख 12 गते यहाँहरू सबैले सिनेमा हलमा गएर चाहिँ यो फिल्मी जगतमै भुइँचालो ल्याइदिउँ भने कि।
ल हस्, धन्यवाद भाइ।
Thank you भाइ, thank you.